शान्तपूर्ण, सुरक्षित र भयमुक्त समाजमा हामी सबै रहन पाउँछौँ, जसले गर्दा हामी हाम्रा पेसा व्यवसाय, हाम्रो दैनिक जीवनलाई सुरक्षित साथ चलायमान गराउन सक्छौँ। यसर्थ पनि यो नागरिक सुनवाईको कार्यक्रम राखिएको यो हाम्रो जिम्मेवारीको विषय पनि हो। अब म यसै अन्तर्गत यो लामो समयदेखि नागरिक सुनवाई कार्यक्रम भइ नराखेको अवस्था भएको कारणले गर्दा म यो आबदेखिका हामीहरूले सम्पादन गरेका महत्त्वपूर्ण कामहरूको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। जिल्लामा हाजिर भइसके पश्चात 10 जना प्रारम्भ, हामी जम्मा यो आबोमा 30 जना समातिएको, यो एक महिना पिरियड, एक महिना 8-10 दिन कति भयो, यो पिरियडमा चाहिँ 10 जना समातिएको छ। 30 जना मध्ये 10 जना यो पिरियडमा समातिएको अवस्था रहेको छ। अहिले हामीसँग 9 जना सुनुवाहरू रहनुभएको छ अनि उहाँहरूको केस अनगोइङ अनुसन्धानको चरणमा चाहिँ हुनुहुन्छ। यसै क्रममा चाहिँ हामीले 2079 11 महिना 10 गते तत्कालीन सम्माननीय राष्ट्रपतिज्यूको यो बागलुङ जिल्लाको जुन भ्रमण कार्यक्रम रहेको थियो, कानुन तथा भौतिक मन्त्रीको, त्यसमा पनि हामीले जुन यो प्रभावकारी रूपमा सुरक्षा व्यवस्थापन गरेर सम्बन्धित।
प्रतिनिधिहरू, सर्वप्रथम त यो नागरिक सुनवाई कार्यक्रम यो अति उपयुक्त कार्यक्रम हो। म रेडक्रसको निवर्तमान सभापति र अहिले विश्व हिन्दू महासङ्घको अध्यक्षको हैसियतले तपाईँहरूलाई परिचय गर्न चाहन्छु। मेरो नाम जबरबहादुर लाम्च्याङ।
नाम ललिता थापा, गलकुट नगरपालिका 7, पेसाका हिसाबले यहाँ होटल हिलभ्यू सञ्चालक पनि हुँ। मैले थोरै सुझाव भनौँ, आफूले एउटा भोगेको अनुभवलाई सेयर गर्न चाहन्छु। विगत 3 वर्ष पहिला राति 11 बजेको समय थियो, अनि एकजना भाइले फोन गर्नुभयो। मेरो त अब मलाई कस्तो लाग्यो भने अब बसमा आएको प्यासेन्जरहरू अल्पत्र परेर होला भन्ने मैले बुझेँ। अनि हजुरकोमा कोठा छ भन्नुभयो, छ भने अनि भनिसकेपछि जानुभयो, गएर ढोका खोलेँ।
थाहा हुँदैन। यहाँ चाहिँ अब गाँजादेखि लिएर विविध कुराहरू लागु औषधहरू तस्करी भइरहेको छ। यो कुरालाई अब सामुदायिक प्रहरीले हेर्छ, हेर्न मिल्छ मिल्दैन। सामुदायिक प्रहरी वर्दी लाउँदा बित्तिकै त नराम्रो गतिविधि गर्ने मान्छेहरू त्यतिकै आत्तिक हुन्छ, डराउँछ उनीहरू, होइन? वर्दीको साथी भनेको राम्रो काम गर्ने मान्छेहरू मात्र हो। अनि यो गाँजाको बारेमा आयो, गाँजा माथि गाँजा भनेर भाङ भटाभट काटियो। यो गाँजा र भाङ छुट्याउने विज्ञ ल्याएर मात्र यो भाङ काट्नु पर्ला जस्तो लाग्यो। अनि यो काँटी खोला सरसफाइदेखि लिएर माछा हामीले वार्ड नम्बर 3 र वार्ड नम्बर 9 मिलेर एउटा यसमा चाहिँ निर्णय पनि गरेको छौँ। यो माछा चाहिँ करेन्ट लाएर विषादी हालेर मार्ने प्रचलन छ यहाँ, त्यसलाई चाहिँ रोकथाम गरौँ। यो बजार क्षेत्रमा ट्राफिक, सबभन्दा ट्राफिक जाम, डोरो पार्किङ, अझ हस्पिटल एरियामा छ डोरो पार्किङ। अब ट्राफिकहरूलाई बकाइदा मोटरसाइकल दिएको छ, त्यो मोटरसाइकलबाट निगरानी गर्नुहुन्छ कि भनेर ट्राफिक कार्यालयलाई भनेको छु। अनि कन्ट्रोलमा बस्ने कल उठाउनेहरूको अलिक भाषा परिवर्तन गरिदिनु पऱ्यो। यो
पाएँ, अब खुसी लाग्यो एकदम। हामी त यहाँ भएकोहरू सबैले केही बुझेछ जस्तो लाग्छ मलाई, होइन? तर म चाहिँ एउटा नेवारी समुदायबाट आएको भएर नेवार समुदायमा त पीडितहरू झन् धेरै छ, उनीहरूले भन्नै सकेको छैन, बाहिर आउनु पनि सकेको छैन, होइन? अनि समाजको अलिकता डर लाग्छ, भन्न सक्दैन। त्यसको कारणले चाहिँ मलाई के लाग्छ भने यसरी एक एकजना प्रतिनिधि बोलाउनु भन्दा एउटा एउटा समुदायलाई गराइदिनु भयो भने अझ राम्रो हुन्थ्यो जस्तो मलाई फिल हुन्छ।
म पनि महिला विकास अन्तर्गतको सहकारीको नेतृत्व गरेर आज म यो ठाउँमा आइपुगेको छु। त्यो ठाउँमा लागेका दिदीबहिनीहरूले साँच्चै यति बुझ्न खोज्नुहुन्छ कि म राजनीतिक दलले आज यहाँ आए पनि शुद्ध त्यो सहकारीको क्षेत्रमा लागेको दिदीबहिनीहरूले सानो कुराबाट बुझेर ठुलो कुरालाई हाँक्न सक्ने क्षमता वृद्धि गरिसक्नु भएको छ। आफ्नो परिवारलाई सशक्तिकरण गराइसक्नु भएको छ र आफ्नो बच्चाहरूलाई, छोराछोरीहरूलाई कहाँ के कसरी गर्ने भन्ने कुरालाई पनि व्यवस्थापन गरिसक्नु भएको छ। हाम्रो सम्बन्धित निकाय जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू र जिल्ला अधिकारी प्रमुखज्यूले यो कुराहरूलाई र यहाँ भएका विशिष्ट अतिथिज्यूहरूले यो कुरालाई मध्यनजर राख्दै जुन ठाउँमा महिला समुदायहरूको नेतृत्व गर्नुभएको छ त्यो ठाउँमा गएर महिलालाई सशक्तिकरण गर्दाखेरि यो हिंसाका कुराहरू न्यूनीकरण हुन्छन् कि भन्ने कुरा राख्न चाहेँ। र धेरै कुरा यहाँ महिलासँग हिंसा जोडिएका कुरा आए र अझ धेरै दलितसँग जोडिएका कुरा पनि आए। यो हाम्रो सबैमा चेतना छ, तर हामीले त्यो चेतनालाई सचेतनामा परिवर्तन गर्न सक्यौँ भने यो हिंसाका कुरालाई न्यूनीकरण गर्न सकिन्छ।
लामो गतिविधि पनि सुन्यौँ र अब त्यो गतिविधि सरसर्ती सुन्ने भयो, भिजुअलमा हेर्न पाएको भए अलिक सजिलो हुन्थ्यो र सुझाव दिन पनि सजिलो हुन्थ्यो। मेरो एउटा सुझाव मात्रै हो यहाँनिर, यो प्रश्न सोधाइभन्दा पनि सुझाव। म यो लागु औषध सम्बन्धीको अलिकता विषयमा भन्न मन लागेर, यो लागु औषधको विषयमा कुरा गरिरहँदाखेरि धेरै समस्याहरू देखिएको हामीले अनुभूति गरिरहेका छौँ र हुन त नियन्त्रण र निगरानी पनि बढिरहेको छ, नबढेको होइन। तर म अलि दिन अगाडि बुटोल पुगेको थिएँ। त्यहाँ बुटोलमा बागलुङबाटै बसाइसराई गरेर जानुभएका मान्छेहरूसँग, उहाँको परिवारसँग भेट्दाखेरि के भन्नु, त्यो बाबुलाई नै भेट्दाखेरि पहिला यहाँ दुर्व्यसनीमै बसिराख्नु भएको र अहिले सुधार भएर अलिकति अगाडि जानुभएको र उहाँसँग बसिरहँदाखेरि मैले के सोधेँ भने, अहिले त तिमी राम्रो सुध्रेछौ, के छ कस्तो छ, बुटोल त झन् गाह्रो होला भन्ने हिसाबमा सोद्धाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, यो बागलुङमा त्यसलाई चाहने हो भने नियन्त्रण गर्न र त्यसलाई कम गर्नको लागि, न्यूनीकरण गर्नको लागि समस्या छैन, किनभने यो उहाँ घर घरै ल्याइदिन्छन् यो कामदारहरूले भन्नुहुन्छ है उहाँले। जस्तै ग्यारेजमा काम गर्नेहरू होइन, त्यो भैयाहरू हुनुहुन्छ नि उता तराईतिरको, अनि काम गर्न आउनेहरूले हामीले अलिकति पैसा दिनुपर्छ, हामी आफै जान नि पर्दैन, घरैमा ल्याइदिन्छन् भन्नुहुन्छ उहाँले भन्नुभयो। अनि मैले त्यस्तो पोइन्ट के हो त भनेर सोद्धाखेरि उहाँहरूले ग्यारेजमा काम गर्ने, अब बसको।